स्वागत छ। एउटा सहरमा दुईजना महाजन थिए। एउटा नेकीराम, ऊ सिधासादा थियो, व्यापारी एकजना र ग्राहकहरूलाई कहिल्यै नठग्ने खालको थियो। सधैँ उसले ब्याज पनि कम लिन्थ्यो र सबैलाई सहयोग गर्थ्यो। अर्कोको नाम बदी थियो। बदीको नियत पनि ठिक थिएन र अरूलाई सधैँ ठग्ने विषयमा ऊ सोचिरहन्थ्यो र मान्छेहरूले जिन्दगीभरि उसलाई लिएको उधार फर्काउनमै बित्थे। एक दिन अचानक नेकीरामको साथी कमल आइपुग्छ र आफूलाई धेरै सुनको पैसाको चाहिँ आवश्यकता, सुनको असर्फीको आवश्यकता भएको बताउँछ, 500 सुनको असर्फीको आवश्यकता भएको बताउँछ र आफूले 6 महिनामा उक्त पैसा फिर्ता गर्ने बताउँछ। र नेकीरामले साँझसम्म आफूलाई केही मान्छेले पैसा फिर्ता गर्ने र उक्त पैसा भएपछि कमललाई दिने निदो गर्छ। र साँझ परेपछि कमल फिर्ता हुन्छ र नेकीरामलाई सोध्छ, मित्र के पैसा जम्मा भयो त? अनि नेकीरामले भन्छ, मैले जम्मा 300 सुनका असर्फी जम्मा गर्न सकेँ, यतिले काम चलाउँदै गर, तर मैले बाँकी अर्को हप्तासम्म जम्मा गर्छु। तर कमलले यति पैसाले नपुग्ने भनेपछि नेकीरामले सोध्छ, बदिराम साइडमा छ, मेरो बगलमा छ, उसलाई सोध्छु, उसँगबाट उधारो लिन सक्छु कि? सुन्नुहोस् बदिरामज्यू, मेरो साथी कमललाई साह्रै आपत परेको छ, उसलाई 200 सुनको असर्फी चाहिएको छ र तपाईँले यदि सहयोग गर्नुभयो भने 6 महिनामा मैले फिर्ता गरिदिन्छु उसको तर्फबाट। बदिराम भन्छ, हुन्छ नेकीराम, मैले तिमीलाई जान्दछु, तर मैले दुईटा शर्त राख्दछु। शर्त नम्बर 1, सुनका 50 असर्फिया ब्याज र यो चाहिँ यदि 6 महिनामा फिर्ता आएन भने तिम्रो शरीरको एक टुक्रा मासु मलाई चाहिनेछ। र नेकीरामले पनि मेरो मित्रले मलाई धोका दिने छैन, ठिकै छ, उसलाई चाहिएको छ, मैले यो शर्त मन्जुर गर्छु भन्छ र उक्त पैसा लिन्छ। र अझै पनि बदिराम भन्छ, सम्झिराख है, यदि तिमीले फिर्ता गर्न सकेन भने एक टुक्रा मासु। नेकीरामले उक्त पैसा कमललाई दिँदै भन्छ, हेर मेरो जिन्दगी अब तिम्रो हातमा छ, ऊ एकदम फटा मान्छे छ। कमलले पनि नेकीरामलाई धेरै धेरै धन्यवाद दिन्छ र बदिराम फटा भएको उसलाई महसुस पनि हुन्छ र छिट्टै फिर्ता गर्ने उसमा ऊ लाग्छ। समय हो, छिट्टै 6 महिना बित्छ। 6 महिना बितिसकेपछि बदिराम नेकीरामकोमा आएर भन्छ, हेर मित्र, 6 महिना पनि बितिसक्यो, अब तिमीले पैसा फिर्ता गर्ने समय आइसकेको छ। अनि नेकीराम पनि निराश हुँदै कमलको प्रतीक्षा गरिरहेको बताउँछ र भन्छ, हेर बदिराम, साँझसम्म ऊ पक्कै पनि आउँछ, मलाई निराश गर्दैन उसले। उसले चाहिँ पैसा फिर्ता लिइसकेपछि मैले तिमीलाई दिनेछु, तिमी चिन्ता नगर, सूर्य अस्त हुनु अगाडि नै तिमीले तिम्रो पैसा पाउनेछौ। बदिरामले फेरि भन्छ, सम्झिराख नि हाम्रो शर्त। नेकीराम बडो चिन्तित हुन्छ, अहिलेसम्म मेरो मित्र आएन, कमल आएन, के भयो उसलाई, ऊ आउँछ त होला नि, ठिकै छ, समय कुरौँ, अझै पनि थोरै समय छ। त्यो साँझ बदिराम घर बाहिर आएर चर्को चर्को स्वरमा नेकीरामलाई कराउँछ, नेकीराम, नेकीराम, अब समय सकिएको छ, अब तिमीले तिम्रो शरीरको एक टुक्रा मासु मलाई दिनुपर्नेछ शर्त अनुसार। अनि नेकीराम पनि बडो शान्त मुद्रामा, बडो निन्याउरो पारामा भन्छ, मैले 1-2 हप्तामा तिम्रो पैसा फिर्ता गर्छु, ऊ समस्यामा होला।
कमल पक्कै कुनै ठुलो समस्यामा होला, म केही उपाय लगाउँछु, एक दुई हप्ता अझै देऊ। तर बदिरामले सुन्दैन। यस्तो सुनेको भएर छिमेकीहरू पनि त्यहाँ भिडभाड हुन्छ। यत्तिकैमा घोडा चढेर राजा अकबरका सिपाहीहरू आउँछन् र त्यो के भयो यो भिड भनेर सोध्छन्। त्यत्तिकैमा बदिरामले भन्छ, यो नेकीरामले मेरो पैसा लगेको हो र आज फिर्ता गर्नुपर्ने दिन उसले फिर्ता गर्दैन र शरीरको एक टुक्रा मासु शर्त अनुरूप दिँदैन पनि। अनि सिपाहीहरूले नेकीरामलाई सोध्छन्, के यो सत्य हो? नेकीरामले पनि हो हजुर, तर मेरो साथी कमललाई मैले सहयोग गरेको हो, ऊ अहिलेसम्म आएको छैन र ऊ आएपछि दिन्छु, केही समय देऊ भनेर मैले भनिरहेको छु, तर ऊ मानिरहेको छैन। र अरू छिमेकीले पनि नेकीरामले केही समय पाउनु पर्ने कुरा गर्छन्, तर सिपाहीहरूले तिमीहरू चुप लाग, यिनीहरू दुईजनालाई नै हामी लिएर जान्छौँ, राजा अकबरले भोलि बिहानै यसको डिसिजन गर्नेछन्। यसरी ती सिपाहीहरूले ती दुईजनालाई घोडामा चढाएर अकबरको दरबारमा जान्छन् र भोलि बिहान हुन्छ। राजा अकबरले बिरबललाई यो समस्याको समाधान गर्न दिन्छन्। यत्तिकैमा कमल पनि सहरबाट पैसा लिएर त्यहीँ आइपुग्छ र बदिरामको सबै पैसा उसँग रहेको उसले बताउँछ। अकबर भन्छन्, अब पैसा पनि आइसकेको छ, अब यो पैसा लिएर बदिराम तिमीले चाहिँ यो केस अब फिर्ता लिनुपर्छ, किन भन्दाखेरि तिमीले पैसा त पाइसक्यौ, अब त समस्या भएन। बदिराम भन्छ, मलाई अब पैसाको कुनै आवश्यकता छैन, अब उसको शरीरको एक टुक्रा मासु नै चाहिन्छ शर्त अनुसार। बदिराम भन्छ, यो हाम्रो शर्तको के अर्थ रह्यो, यो व्यापारको चाहिँ नीतिको के अर्थ रह्यो यदि हामीले पालना गरिएन भने। र अर्को कुरा, यदि नेकीराम यो सहर छोडेर जान्छ भने र आफ्नो व्यापार बन्द गर्छ भने म मन्जुर छु। र राजालाई रिस उठ्छ र तत्काल यो चाहिँ पैसा लिएर यो सल्भ गरौँ, यो धेरै गनगन नगर बदिराम भन्छन्। र बदिरामले भन्छ, ए उसो भए आजदेखि तपाईँको राज्यमा यो व्यापारमा भएको बाधाको कुनै मूल्य रहने छैन। यत्तिकैमा बिरबलको दिमागमा एउटा आइडिया आउँछ र बिरबलले भन्छन्, ल बदिराम, तिमीले नेकीरामको एक टुक्रा मासु काट्न सक्छौ र सिपाही एउटा खुकुरी लिएर आऊ। ल लिऊ बदिराम, यसले तिम्रो बाधा अनुसार तिम्रो हकको एक टुक्रा मासु काट, तर तिमीले विचार गर्नुपर्ने कुरा एउटा छ कि तिमीले बाधा अनुसार एक टुक्रा मासु मात्रै काट्नु पर्नेछ, त्यो तिमीले सम्झिराख। यदि एउटा थोप्ला पनि खुन बाहिर चुहियो भने त्यसको बदलामा तिमीले हामीलाई तिम्रो खुन दिनुपर्नेछ। बदिरामलाई पनि महसुस हुन्छ त्यो त सम्भव छैन। अकबरलाई पनि बिरबलको अनौठो युक्तिदेखि प्रसन्न हुन्छन् र बिरबलले फेरि भन्छन्, बाधा अनुसार तिमीले एक टुक्रा मासु मात्र काट्नुपर्नेछ, अरू केही होइन, यदि सक्छौ भने काटेर हेर, बिरबल फेरि भन्छन्। र बिरबलको कुरा सुनेर उसले यो सम्भव नभएको कुरा भन्छ र बिरबलले यो बाधा अनुसार बदिरामले त्यो काट्न नसक्ने बताउँछन्। र राजा अकबर भन्छन्, तिमी एउटा दुष्ट मान्छे हौ, तिमी एउटा ठग फटाहा हौ। बदिराम भन्छ, मलाई माफ गर्नुहोस् हजुर। अकबर भन्छन्, तिमीलाई माफ गर्न सकिँदैन, तिमीलाई एक वर्षको कैदको सजाय सुनाउँछु र नेकीरामलाई जुन पैसा फिर्ता गर्नुपर्ने थियो त्यो फिर्ता नगर्न पर्ने बनाइदिन्छु, किनकि तिमीले उसलाई धेरै दुःख दिएका छौ। सिपाही यसलाई काल कोठरीमा लगेर बन्द गरिदेऊ। यत्तिकैमा नेकीरामले राजा अकबरलाई धन्यवाद भन्छ र बिरबललाई पनि धन्यवाद भन्छ। अकबर भन्छन्, बिरबल तिमीले राम्रो काम गर्यौ, न्याय दियो एकजनालाई। तिम्रो दिमागलाई मान्नुपर्छ, तिम्रो सोचलाई मान्नुपर्छ। स्याबास बिरबल, एकदम स्याबास। र अरू मन्त्रीहरूले राजा बिरबल जिन्दाबाद, राजा अकबर जिन्दाबाद, राजा अकबर जिन्दाबाद, राजा अकबर जिन्दाबाद।